बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलाम अला रसूलिहिल करीम, अम्मा बाद। आज 2073 साल कार्तिक 27 गते, तदनुसार 12 नोभेम्बर 2016 का दिन इस्लामी सङ्घ नेपालद्वारा आयोजना हुन गइरहेको शैक्षिक जागरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, मान्यजनहरूमा लाई स्वागत अभिवादन गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यहाँहरू सबैलाई मेरो अभिवादन छ। म इरफान पोखरेलको तर्फबाट अस्सलाम अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख आतिथ्यमा हुन गइरहेको थियो, तर अचानक उहाँको बैठकको कारणले गर्दा आजको यस कार्यक्रममा हामी समक्ष प्रमुख अतिथिको रूपमा माननीय सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीज्यू उपस्थित हुनुभएको छ। आदरणीय अतिथि महानुभावहरू, सर्वप्रथम म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस सभाको सभापतित्व ग्रहण गरिदिनु हुन इस्लामी सङ्घ नेपालका केन्द्रीय अध्यक्ष मौलाना खुर्सिद आलम इस्लाहीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस विशिष्ट कार्यक्रममा प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन माननीय सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आफ्नो आसन ग्रहण गरिदिनु हुन शिक्षा राज्य मन्त्री धनमाया विक खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। Similarly, I want to request to take chair on His Excellency Abdul Nasir bin Hussein Al Harsi, Ambassador of Kingdom of Saudi Arabia. Similarly, I request to chair on the guest from the World Assembly of Muslim Youth, Riyadh, Dr. Abdul Muhsin Al-Zakari. Similarly, I request to chair on in the dais to the Dr. Ahmad Fuer, World Assembly of Muslim Youth, Riyadh. Similarly, I request to chair on Dr. Abdul Mohsin bin Baz from World Assembly of Muslim Youth, Riyadh. त्यस्तै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आफ्नो आतिथ्य ग्रहण गरिदिनुहुनको लागि म माननीय पूर्व राज्यमन्त्री रिजवान अन्सारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सायद त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म माननीय सांसद जुनेद अन्सारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै माननीय सांसद अतहर कमालज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर माननीय सांसद मोहम्मद जाकिर हुसेनजीलाई पनि आफ्नो अतिथिको आतिथ्य आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै माननीय सांसद लालबहादुर राउतजीलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी माननीय सांसद कासिम अलीज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै माननीय सांसद शेख मुस्ताक आलमज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी माननीय सांसद अब्दुल रज्जाकज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै माननीय सांसद इस्तियाक अहमद खानज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी माननीय सांसद फर्मुल्ला मन्सुरज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै माननीय सांसद अब्दुल हमिद सिद्दिकीजीलाई अतिथिको आतिथ्य ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै माननीय सांसद मोहम्मद मुख्तार अहमदज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब यसपछि यस कार्यक्रमका अतिथि समाज कल्याण परिषदका सदस्य सचिव श्री दिल्ली प्रसाद भट्टज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वामी नेपालका कन्ट्री डाइरेक्टर डाक्टर समीम अहमदजीलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, त्यस्तै पुनरावेदन अदालत पाटनका न्यायाधीश अब्दुल अजिज मुसलमानजीलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। Similarly, I want to cheer on the Consular of Embassy of United Arab Emirates, Sheikh Haitham Al Hamadi. त्यस्तै स्वास्थ्य मन्त्रालयका सहसचिव मोहम्मद दाउदजीलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै स्थानीय विकास अधिकारी काठमाडौँ जिल्ला विकास समितिलाई पनि अतिथिको आतिथ्य ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै जिल्ला शिक्षा कार्यालय काठमाडौँका जिल्ला शिक्षा अधिकारीज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा म राष्ट्रिय मदरसा व्यवस्थापन परिषदका उपाध्यक्ष रति हैदरजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै फोरम लोकतान्त्रिक पार्टीका उपाध्यक्ष नसिर सिद्दिकीजीलाई पनि अतिथिको आतिथ्य ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पुनरावेदन अदालतका पूर्व न्यायाधीश अली अकबर मिक्रानीजीलाई पनि अतिथिको आतिथ्य ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय हज कमिटीका अध्यक्ष ताज मोहम्मदजीलाई पनि अतिथिको आतिथ्यको लागि आग्रह गर्दछु। त्यस्तै राष्ट्रिय मदरसा व्यवस्थापन समितिका पूर्व उपाध्यक्ष मन्सुर अहमद उर्फीजीलाई पनि अतिथिको आतिथ्यको लागि अनुरोध गर्दछु। त्यसै गरी मौलाना हारुन सल्फी अध्यक्ष जमियत अल अले हदिसजीलाई पनि अतिथिको आतिथ्यको लागि अनुरोध गर्दछु। त्यसै गरी जामिया सेराजुल उलुम अल सल्फियाका महासचिव मौलाना समीम अहमद नदवीजीलाई पनि अतिथिको आतिथ्यको लागि अनुरोध गर्दछु। त्यस्तै नेपाल मस्जिद काउन्सिलका अध्यक्ष मौलाना हसन हबिब फलाईजीलाई पनि अतिथिको आतिथ्यको लागि अनुरोध गर्दछु। त्यसै गरी जामियतुल इस्लाम अल इस्लामियाका अध्यक्ष मौलाना मोहम्मद हजरत सल्फीजीलाई पनि अतिथिको आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जमियती उलमा नेपालका महासचिव मौलाना खालिद सिद्दिकीजीलाई पनि अतिथिको आतिथ्यको लागि अनुरोध गर्दछु।
त्यस्तै मुस्लिम सङ्घ नेपालका अध्यक्ष अब्दुल सत्तारजीलाई अतिथिको आतिथ्यको लागि अनुरोध गर्दछु।
हेलो, प्रोग्राम सुरु भइसकेको छ।
त्यसै गरी सेराज अहमद फारुकी अध्यक्ष मुस्लिम इतिहास सङ्गठनलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनलाई अनुरोध गर्दछु।
होइन, अहिले नै।
त्यस्तै राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनका अध्यक्ष समीम अन्सारीजीलाई पनि अतिथिको आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिल्लत इस्लामिया नेपालका अध्यक्ष रोहित अहमदजीलाई पनि अतिथिको आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सिटिइभिटीका पूर्व सदस्य सचिव मोहम्मद कमालजीलाई अतिथिको आतिथ्य ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा इन्जिनियर अली अख्तर मिक्रानीजीलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। अब अतिथिको आसन ग्रहणलाई केही समयको लागि रोक्दै यसै गरी कतर च्यारिटीका director, I want to request to chair on the director of Qatar Charity, Qatar Charity, Brother Saqib Taimur. Similarly, I want to request to chair on dais to Mr. Ahmad As-Sharif, the representative of Qatar Red Crescent. अब आसन ग्रहणको क्रमलाई केही समयको लागि स्थगित गर्दै यस सभाका सभापतिको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। ड्यासमा आसीन अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनुको लागि भोलिन्टियर साथीहरूलाई म आग्रह गर्दछु, अरमान हासमीको नेतृत्वमा। आसन ग्रहणको क्रमलाई जोड्दै म राष्ट्रिय समाजवादी पार्टीका उपाध्यक्ष जैनुल राइनजीलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनुलाई अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा राष्ट्रिय मुस्लिम मञ्चका अध्यक्ष सैयद निहाल शाहजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई म अगाडि जोड्दै पूर्व राज्यमन्त्री रिजवान अन्सारीजीलाई अतिथिको आतिथ्य ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
त्यसैगरी पूर्व सहायक मन्त्री तथा मुस्लिम मुक्ति मोर्चाका अध्यक्ष हकिकुल्ला खानजीलाई पनि अतिथिको आतिथ्य ग्रहणको लागि अनुरोध गर्दछु। माफ गर्नुहोला, राज्य मन्त्री हुनुपर्थ्यो, पूर्व राज्य मन्त्री। ब्याज वितरणको लागि अरमान हाशमी र सहयोगी भाइहरूलाई धन्यवाद दिन चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हरेक कार्यक्रमहरू, इस्लामी कार्यक्रमहरूलाई औपचारिकता प्रदान गर्नको लागि अल्लाह तालाद्वारा अवतरित पवित्र कुरानको पाठबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसैले आजको यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउनको लागि मौलाना तनवीर आलम फलाईजीलाई पवित्र कुरानको पाठ र त्यसको नेपाली अनुवाद गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. اقرأ باسم ربك الذي خلق. خلق الإنسان من علق. اقرأ وربك الأكرم الذي علم بالقلم. علم الإنسان ما لم يعلم. كلا إن الإنسان ليطغى أن رآه استغنى. إن إلى ربك الرجعى. शरण माग्दछु अल्लाहको तिरस्कृत शैतानबाट। सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट। हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, पढ आफ्ना पालनकर्ताको नाम लिएर जसले सिर्जना गरे। सिर्जना गरे मनुष्यलाई रगतको डल्लोबाट। पढ, तिम्रा रब अति उदार छन्, जसले कलमद्वारा शिक्षा प्रदान गरे, मनुष्यलाई त्यो कुरा सिकाए जुन कुराको ज्ञान उसलाई थिएन। कदापि होइन, मनुष्य त उद्दण्ड हुन पुग्छ जब ऊ आफूलाई परिपूर्ण पाउँछ। उसले निश्चित रूपमा तिम्रा रबतर्फ नै फर्कनु छ।
धन्यवाद। आसन ग्रहणको क्रमलाई जोड्दै म मुस्लिम इतिहास सङ्गठनका उपाध्यक्ष मोहम्मद अलीजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।